स्थापित गर्ने भन्ने पुरानो जुन चाहिँ मार्क्सिजम लेनिनिजमको मान्यता थियो, अहिलेको परिस्थितिमा अब खुला प्रतिस्पर्धी राजनीति गरेर सत्तामा जान सकिन्छ र त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने जुन मान्यता उहाँले नेपालमा प्रवेश गराउनु भयो, त्यसले मलाई लाग्छ यो पार्टी पङ्क्तिमा एउटा चाहिँ सहकार्य र एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने परिस्थिति पनि निर्माण भयो भन्ने मलाई लाग्छ। र 46 साल यद्यपि उहाँले चाहिँ पृष्ठभूमिबाट काम गर्नुभयो होला, 46 सालको आन्दोलनमा जुन चाहिँ एउटा सहकार्य भयो, गठबन्धन भयो आन्दोलनमा र एउटा त्यसले गर्दा परिणाम आयो, त्यो परिणाम आउनुको पछाडि पनि उहाँको ठुलो भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अघि साथीले भने जस्तै हाम्रो पार्टीभित्र पनि अब कम्युनिस्टहरूसँग मिल्न हुन्छ र भनेर ठुलो एउटा चाहिँ रिजिडिटी थियो। तपाईँहरूको बिचमा नहुने त कुरै थिएन। त विद्यार्थी कालमा त्यो बेलामा हामीले एकअर्कासँग संवाद गर्नु अत्यन्त कठिन हुन्थ्यो। त्यस बेलामा के छ भने हामी सबैलाई के लाग्थ्यो भने हामीले जुन बाटो चुनेका छौँ त्यो मात्रै सर्वोत्कृष्ट बाटो, त्योभन्दा अर्को त बाटै हुन सक्दैन। त्यो किसिमको ट्रेनिङ झन् अब कम्युनिस्ट विचारधाराद्वारा प्रेरित साथीहरूमा त हामीभन्दा ज्यादा त्यो किसिमको इन्डक्ट्रिनेसन, त्यो किसिमको सिकाइ बुझाइ त्यो अत्याधिक थियो। त्यसले गर्दा एकअर्का मिटिङ पोइन्ट आउनलाई चाहिँ अत्यन्त कठिन हुन्थ्यो। 35-36 सालको आन्दोलनमा त्यस्तै भयो होइन। त्यसमा कम्युनिस्टको एउटा समूह, अब त्यसमा चाहिँ शरण विक्रम मल्लहरू थिए, त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामी साथमै गयौँ, अरू तब्काहरू चाहिँ साथमा आउन सकेन। त्यो एकदम हाम्रो बिचमा अब कम्युनिस्टहरूले त उनीहरू यो प्रतिस्पर्धात्मक कुरालाई मान्ने नै होइनन् भन्ने मान्यता हामीलाई लागिरहेको थियो, उहाँहरूलाई पनि यिनीहरू त कामै छैन भन्ने पनि लागिरहेको थियो। अब त्यो किसिमको उसबाट जुन चाहिँ एउटा ट्रान्सफर्मेसन भयो, ट्रान्जिसन भयो र 46 साल आयो र गणेशमानजीको नेतृत्वमा संयुक्त जनआन्दोलन भयो र त्यो जनआन्दोलनले एउटा चाहिँ परिणाम ल्यायो। त्यो परिणामले चाहिँ मलाई लाग्दछ नयाँ परिस्थितिको सिर्जना गर्यो। यद्यपि त्यसपछि फेरि माओवादीहरूले एउटा फेरि हिंसात्मक आन्दोलनलाई अगाडि सारे, उहाँहरू पनि अन्ततोगत्वा फेरि यही बाटोमा चाहिँ आउनुभयो। मलाई लाग्छ फेरि त्यो एपिसोड अब नेपालको इतिहासमा फेरि दोहोरिने छैन र एउटा प्रतिस्पर्धात्मक व्यवस्था जुन संविधान हामीले निर्माण गरेका छौँ, इन्क्लुसिभ संविधान निर्माण गरेका छौँ, त्यसैका आधारमा अब नेपालको राजनीति अगाडि बढ्छ। त्यसकै आधारमा हामी एकअर्कामा प्रतिस्पर्धा गर्छौँ। फेरि जुन चाहिँ प्रतिगामी प्रवृत्तिहरू चाहिँ हाबी हुन खोजिरहेका छन् र हामी संयुक्त रूपमै त्यसलाई चाहिँ परास्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। अब मलाई के लाग्छ भने अब अहिलेको समसामयिक परिप्रेक्ष्यमा 46 सालको आन्दोलनपछि हामीले यो जुन लोकतान्त्रिक अभ्यास बिस्तारै गरिराखेका थियौँ, जुन माओवादी द्वन्द्व, हिंसात्मक द्वन्द्व देशमा प्रवेश गर्यो, त्यसले कमसेकम 12-15 वर्ष हाम्रो विकासको गतिलाई अवरुद्ध गर्यो। यद्यपि त्यसका पनि कतिपय सकारात्मक पक्षहरू छन्। 62-63 को आन्दोलनपछि हामीले अझ एउटा गणतान्त्रिक व्यवस्थामा राजाले पटक पटक फेरि चाहिँ हस्तक्षेप गर्न खोज्ने, आफै सर्वेसर्वा हुन खोज्ने जुन प्रवृत्ति थियो त्यसको अन्त्य भयो। तर विकास चाहिँ को कोणबाट हेर्ने हो भने अझ हामी धेरै अगाडि बढिसकेका हुन्थ्यौँ। अहिले जुन चाहिँ असन्तुष्टि छ, यो भएन त्यो भएन भन्ने कुराहरू छन्, देशमा एउटा महत्त्वाकांक्षा क्रान्ति भएको छ, सामाजिक सञ्जालले त्यसलाई चाहिँ अझ चाहिँ हाइलाइट गरेको छ। अब अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि संसार हामी मोबाइल फोनमै देख्न सक्छौँ। स्मार्टफोन चाहिँ हरेक युवकहरूको हातमा छ, पेट काटेर पनि स्मार्टफोन लिइराखेको छ, संसार ती देखिन्छ।
उनीहरूले के भन्छन् भने अरू देश यस्तो भइसक्यो, हामी किन नभए, यसको कारण तिमीहरू हो भनेर नेपाली काङ्ग्रेस एमाले पार्टीहरूलाई चाहिँ उनीहरूले दोष दिन्छन्। अहिले फेरि हाम्रो चाहिँ पढ्ने लेख्ने सोच्ने तरिका पनि सतही भइसकेको छ। गहिरेर अनुसन्धान गरेर पुरै पढेर त्यो गहिराइमा कोही पनि जान चाहँदैन। आधा मिनट तपाईँले त्यहाँ हेर्नुहोस्, अनेक थरी आइराखेका हुन्छ। त्यसकै आधारमा हामी ओपिनियन बनाउन थालेका छौँ। इतिहासतर्फ हामी हेर्दैनौँ, कुन परिस्थितिबाट नेपाल गुज्रियो, कस्ता कस्ता चाहिँ अवरोधहरू आए, कस्तो स्थितिमा नेपाल थियो, त्यसलाई हामी अध्ययन मनन गर्दैनौँ र अरू जस्तो तत्कालै भएन भनेर एउटा ओपिनियन बनाएको अवस्था छ, जुन यो अहिलेको लोकतान्त्रिक मूल्य र मान्यता पद्धतिलाई रुचाएका छैनन्। उनीहरूले चाहिँ यसलाई चाहिँ एउटा सशक्त ढङ्गबाट प्रायोजित किसिमबाट सामाजिक सञ्जालमा फेरि एउटा नियोजित किसिमबाट विचार प्रवाह गरिराखेका हुन्छ। यो खराब हो, सबै बिगारे यिनीहरूले हुन्, यिनीहरूबाट केही चाहिँ निस्किँदैन, हाम्रो अब विकल्प छैन, पहिला त एउटा गोल्डन एज थियो, अहिले सबै बिगारेका हुन् भन्ने जस्तो चाहिँ कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ सम्प्रेषण गरेर त्यो जनमतलाई प्रभावित गर्ने कोसिस भइराखेको छ। यसलाई मलाई के लाग्दछ भने हामीले संयुक्त रूपमा यो प्रवृत्तिको खिलाफमा खडा हुनुपर्छ र 46 साल पछिका उपलब्धिहरूलाई हामीले जनताको बीचमा लिएर जानुपर्छ। यद्यपि यसमै हामी सन्तुष्ट भएर चाहिँ बस्नुपर्छ भन्ने कुरा होइन, सन्तुष्ट हुने कुरा छैन। जुन दिनमा हामी चाहिँ सन्तुष्ट हुन्छौँ विकास अवरुद्ध हुन्छ, काहीँ पनि कहिले पनि पूर्ण सन्तुष्टि हुँदैन। जहाँ अत्यन्त ज्यादा चाहिँ समृद्धि छ, वेल्थ छ, त्यहाँ पनि सन्तुष्टि छैन, किन भन्दा त्योभन्दा अझ अगाडि जान चाहन्छ। हाम्रो देशमा त अझ धेरै गर्न बाँकी छ, पूर्वाधार विकास नै हामीले अझ पूर्ण रूपमा सुनिश्चित गर्न सकेका छैनौँ भनेदेखि हाम्रो देशमा पूर्ण सन्तुष्टि हुने भन्ने कुरै छैन र हामी पनि त्यसमा सन्तुष्ट भएर बस्ने भन्ने कुरै छैन। तर हामीले हाम्रो सम्पूर्ण एफर्ट्स, हाम्रा प्रयासहरू इमान्दारिताका पूर्वक र चाहिँ पारदर्शिताका साथ हामीले जनताको बीचमा राख्नुपर्छ र इमान्दारिताका साथ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले एउटा गठबन्धनको संस्कार एउटा बाध्यात्मक स्थिति पनि छ। जस्तो हाम्रो निर्वाचन प्रणाली जुन छ, मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दलले बहुमत ल्याउने सम्भावना छैन। जस्तो भारतमा नेपालको जस्तै मिश्रित निर्वाचन प्रणाली भएको भएदेखि